पहिलो कोरिन्थी 3:16 म पढ्छु यहाँनिर हामी सबैको लागि। पहिलो कोरिन्थी 3:16 मा यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिँदै जुन वचन खुलिएको छ, त्यो वचनबाट बोल्नको निम्ति तपाईँले मलाई सहायता गर्नुहोस्। म त उभिएको मात्र छु, बोल्ने तपाईँ हुनुहुन्छ। अनि तपाईँको छोराछोरीहरूसँग तपाईँ बोल्नुहोस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई दिँदै वचनको सबै तपाईँको हातमा राख्दै बिन्ती हामीलाई माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा। पहिलो कोरिन्थी 3:16 मा हामीले पढेको छौँ। के पढेको छौँ भनेदेखि चाहिँ नि, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो, तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अर्को जग्गा पनि यो कुरो लेखेको छ, कोरिन्थी 6:11, 19 मा होला, 19:11 कहाँनिर लेखेको छ, यही कुरो सेम लेखेको छ। त यही कुरोबाट म तपाईँहरूलाई बताउन चाहेको चाहिँ के भनेदेखि चाहिँ नि, जुन कुरो तपाईँलाई सिकायो, मलाई सिकायो, मैले जाने, त्यही कुरो मेरो निम्ति हकिकत हो। एउटा कुरो भनेर वचनलाई म अगाडि बढाउँछु ल। त्यो चाहिँ के भनेदेखि चाहिँ नि, हाम्रो आमा र बाउले, मेरो आमा र बाउले या तपाईँहरूको आमा र बाउले पहिला हामीलाई सुताउँथ्यो, होइन? अब कुनै कुरो गलत गऱ्यो भनेदेखि हामीलाई भन्थ्यो, के भन्थ्यो भनेदेखि चाहिँ एउटा कुरो अझै पनि अब आमाहरूले कतिजनाले भन्छ, फलाना जग्गामा नजा है, त्यहाँनिर चाहिँ यस्तो यस्तो छ, अब नाम नलिउँ है, के के छ, उनीहरूले भन्छ यस्तो यस्तो जग्गा त्यस्तो छ, घरमै बस, सानसानो नानीहरूलाई सुत, सुतेन भनेदेखि फल्ना यस्तो आउँछ। जब त्यो हामी मानिसको यो भित्र जुन कुरो पस्छ नि, त्यही कुरो हाम्रो निम्ति चाहिँ रियालिटी हुन्छ क्या, ओरिजिनल हो भन्ने कुराहरू हुन्छ क्या। अनि त्यही कुरोको कारणले गर्दा हामी त्यही कुरोलाई चाहिँ सत्य हो भनेर हामी हेर्छौँ। वास्तविक त्यो कुरो सत्य हुनु पनि सक्दैन क्या, कतिवटा कुराहरू सत्य हुनु पनि सक्दैन। फर इक्जाम्पलको लागि यो बाइबल भनेर, पवित्र बाइबल भनेर यो लेखिएको छ, बाहिरपट्टि खोलमा पवित्र बाइबल भनेर लेखिएको छ। अनि यो बाइबलको भित्र पुस्तकहरू चाहिँ कतिवटा छ भनेदेखि चाहिँ नि 66 वटा छ। पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म हामीले हेऱ्यौँ भनेदेखि 66 पुस्तकहरू छ। अनि यो 66 पुस्तक चाहिँ हाम्रो निम्ति होली पवित्र बाइबल हो। यो हामीले जहिलेदेखि मैले विश्वास गरेँ, तहिलेदेखि यही कुरो मलाई बताइएको छ अनि यही कुरो मैले विश्वास गरेको छु, अझै पनि विश्वास गरि नै रहेको छु, गर्ने नै छु, अब गर्दिनँ भनेको होइन मैले। तर के 66 मात्रै हो बाइबल? प्रश्न के आज चाहिँ अलिकति प्रश्न, मैले अघि नै भनिहालेँ, आजको वचनले चाहिँ सायद कता कता हाम्रो दिमागहरू खोदाल्नु पर्ने हुन्छ, खोदाल्छ पनि होला जस्तो मलाई, मैले बुझेको कुराहरू। त्यही कारण मैले अघि भनिहालेँ, समय आज मलाई अलिकति कम्ती भयो जस्तो लाग्यो। ओके, र पनि म कोसिस चाहिँ गर्छु तपाईँहरूसँग, किनभने यो विषयलाई मैले बताउँदै गर्दाखेरि कतिवटा कुराहरू बुझ्नु पनि पर्छ। मैले बुझेको कुराहरू तर त्यो सही हो भन्नु पनि अब अलिकति साह्रै पर्छ। तर मैले जुन कुरो बुझ्दैछु एउटा पास्टर भएको कारणले गर्दामा 66 बुक तपाईँ र मेरो हातमा छ, यो पवित्र बाइबल हो, ओके। तर कतिवटा चर्चेसहरूमा 73 पनि छ, बुझ्दै हुनुहुन्छ? उनीहरूले त्यही होली बाइबल भनेर भन्छ। कतिवटा चर्चहरूमा 81 छ, त्यही उनीहरूको निम्ति होली हुन्छ। कतिवटा चर्चहरूले कतिवटा चलाउने 88 पनि छ, बुझ्दै हुनुहुन्छ? उनीहरूले त्यही चलाउँछ। तर हामीलाई जुन कुरो सिकाएको छ, 66 बाइबल दिएको छ, त्यही हाम्रो निम्ति ओरिजिनल हो। अब यो कुरो मैले यसलाई बढाएर होइन, हाम्रो 73 हो भनेर मैले भनेँ भनेदेखि तपाईँहरूले भन्नुहुन्छ, पास्टर बोले गलत भन्यो। जुन कुरो तपाईँलाई बताएको छ, जुन कुरो मलाई बताएको छ, त्यही सही हो। उता त्यहाँदेखि हामी के अरे हामीलाई मतलब छैन। तर त्यस्तो होइन रहेछ क्या। धेरैवटा कुराहरू रहस्यको कुराहरू छ क्या। धेरैवटा कुराहरू रहस्यको कुराहरू छ, जुन कुराहरूलाई तपाईँ र मैले बुझ्नु जरुरी छ। त्यो कुराहरूलाई बुझ्यौँ भनेदेखि चाहिँ बाइबल अधुरो हुँदैन, बाइबल पुरा हुन्छ। धेरैचोटि हामीले इन्कार गर्छौँ क्या त्यो कुराहरूलाई बुझ्नुको लागि। अब अघि पढेको पदलाई म भन्छु ल। त्यहाँ हामीले के पढ्यौँ? तिमीहरू परमेश्वरको पवित्र आत्माको मन्दिर हो अथवा परमेश्वरको, पहिला यो कुरा हामीलाई पत्ता कि तिमीहरूको हृदय चाहिँ परमेश्वरको पवित्र मन्दिर हो अनि तिमीहरूको हृदयमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ भनेर हाम्रो गुरुजनहरूले त्यो कुरा सिकाएको थियो। ओके, साँचो कुरा, तपाईँ र म भित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ। त्यही कारणले गर्दा कतिजनाले भन्छ, चर्च नो म्याटर, चर्चलाई केही छैन, यो पुलपिट, यो हामी केही मान्दैन, क्रस चर्च हामी केही मान्दैन। किनभनेदेखि चाहिँ पवित्र आत्माको मन्दिर त हामी हो स्वयं। किन चाहियो परमेश्वरको अरू? जुत्ता लगाएर जाउँ कि मुख धोएर जाउँ कि नधोइकन जाउँ, के हो कुरा? के हो एउटा भन्छ नि, एकदमै यो एकदमै के अब यो कुरालाई चाहिँ हामीले कसरी बुझ्छौँ भने यति नै हो, योभन्दा अरू छैन। त्यही कारणले गर्दामा हामी भन्छौँ, हामीले त्यही कारण मैले त्यही विश्वास गरेको थिएँ कि अझै पनि गर्छु, गर्दिनँ होइन, विश्वास चाहिँ छ परमेश्वरको, के अरे हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भन्ने कुरा हामी विश्वास त गर्छौँ। तर प्रश्न एउटा आउँछ क्या यो भित्र। हामी जन्मिन्छौँ, जन्मेपछि जवान हुन्छौँ, अनि जवान भइसकेपछि हामी बुढो हुँदै जान्छौँ, बुढो भइसकेपछि हामी मर्छौँ। कोही पनि अजम्बरी छैन, मर्छौँ। अन्त के हामीसँगै हामीभित्र भएको पवित्र आत्मा परमेश्वर पनि हामीसँगै मर्नुहुन्छ कि? प्रश्न क्या हो? त्यस्तो त होइन, मर्नुहुन्न नि त। परमेश्वर त स्वर्गमा हुनुहुन्छ। यो कुरालाई तपाईँ आफै बुझ्नुहुन्छ, जटिल छ क्या। चर्च चाहिँदैन, सेवकाई चाहिँदैन, हेन चाहिँदैन, तेन चाहिँदैन। यो कुरो एकदमै अझ यसलाई मैले सायद बुझाउन सक्छु या सक्दिनँ, मलाई थाहा छैन। तपाईँले बुझ्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, तर बुझ्ने कोसिस चाहिँ तपाईँले गर्नुहोस्। त्यति मात्रै होइन क्या, हाम्रो पवित्र आत्माको यो शरीर चाहिँ पवित्र आत्माको के लाग्छ? मलाई तपाईँले हेर्दै हुनुहुन्छ, मेरो शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वर म भित्र बास गर्नुहुन्छ। हालेलुया, हालेलुया, बास गर्नुहुन्छ? कस्तो प्रश्न है, मलाई देख्दै हुनुहुन्छ नि होइन। अब म भित्र पवित्र आत्मा छ भनेदेखि, पवित्र आत्मा मन्दिर म भित्रै छ भनेदेखि तपाईँले मलाई दण्डवत गर्नुपर्छ है। यहाँ म हिँड्दै गर्दा दण्डवत गर्नुपर्छ। प्रश्नको अर्को प्रश्न यो हुन्छ, तर त्यो त गर्दैन हामी। गर्दैनौँ भनेदेखि चाहिँ स्पेसली हाम्रो चर्च त हामी भेला हुनु पऱ्यो नि त। अनि यो कुराहरूलाई हामीले आधार, अब मैले यो अर्थोडक्सबाट लगेको होइन, जस्ट मेरो आफ्नै अर्थोडक्सबाट लगेको होइन यो, तर म आफैले प्रश्न गरेर म आफैले के कुरा भेटाउँछु, जुन कुरो मलाई सिकाइएको थियो त्यही कुरालाई मैले मनन गर्दैछु क्या। तर यसको मतलब यो होइन कि म भित्र पवित्र आत्मा छैन भन्ने कुरा होइन। म भित्र पवित्र आत्मा हुनुहुन्छ। हाम्रो हृदय पवित्र आत्माको मन्दिर हो, परमेश्वरको मन्दिर हो। हामी मरेपछि कहाँ जान्छौँ? मऱ्यो भने कहाँ जान्छ? हृदयभित्रै पस्छ कि मरेर हामी हाम्रो हृदय पस्छ कि स्वर्गमा जान्छ? स्वर्गमा जान्छ नि त, स्वर्गमा जान्छ। यो चाहिँ पक्का हो, स्वर्गमा जान्छ। हामी मरेर हामी हाम्रै हृदयभित्र जाँदैन, स्वर्गमा जान्छौँ। तर यो एउटा कन्टेक्स्ट जुन चाहिँ छ नि, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, तिमीहरू शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर एउटा कन्टेक्स्ट चाहिँ के छ भनेदेखि चाहिँ यसले हामीलाई के कुरा सिकाउँछ भनेदेखि चाहिँ नि, लापरवाही गर्नु सिकाउँदैन यसले हामीलाई, बुझ्नुभयो? चर्च नजा भनेर सिकाउँदैन, यो कुराहरूलाई आदर नगर भनेर सिकाउँदैन। एउटा कुरा सिकाउँछ यसले चाहिँ, एउटा कुरा हामीले सिक्नुपर्छ। त्यो चाहिँ के भन्छ चाहिँ, यदि मलाई मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्दैछ भनेदेखि चाहिँ मैले मेरो शरीरको ख्याल राख्नुपर्छ, पवित्रतामा जिउनुपर्छ। यो कुरो एउटा कन्टेक्स्ट यो चाहिँ हो। तर म मरिसकेपछि मेरै हृदयभित्र म पस्छु भन्ने कुरा त्यो चाहिँ होइन क्या। कतिचोटि हामी त्यस्तै प्रकारले जिउँछौँ कि केही पनि चाहिँदैन, मेरो शरीर त पवित्र आत्माको मन्दिर हो भनेर हामी भन्छौँ। तर त्यसो होइन, त्यसो होइन कि हामीले हाम्रो शरीरलाई पवित्रतामा जिउनु चाहिँ पर्छ, त्यति हो कुरा। तर यो शरीर स्वर्गमा जाँदैन, यो माटोको शरीर हो, माटोमै मिलेर जान्छ, माटोमै हराउँछ, माटैसँग मिल्छ। बुझ्नुभयो त? आत्मा दिने परमेश्वर कहाँ आत्मा जानुहुन्छ भनेदेखि चाहिँ यसले के बुझाउँदैछ भनेदेखि चाहिँ, हामीलाई के बुझाउँदैछ भनेदेखि चाहिँ नि, परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ होइन? यो अलिक धेर थोर बुझ्नुभयो, मलाई जहाँसम्म मलाई कन्फ्युज नहुनुहोस् है। कन्फ्युज भयो भने फेरि रेकर्डिङ छ, तपाईँहरूले सुन्नुहोस् है। रेकर्डिङ दिने उहाँहरूलाई सबलाई सुन्नुहोस् है। अनि अब अर्को कुरा, धेरैवटा कुराहरू रहस्यको कुरा, यो पनि एउटा रहस्यको कुरै हो क्या। मैले जुन चाहिँ कुरा भने यो एउटा रहस्यको कुरै हो। यसलाई हामीले खुल्ला रूपले के भन्नु बताइराख्नु, एक्सप्लेन गर्नु सक्दैन क्या। गऱ्यो भने पनि धेर थोर यसमा प्रश्नमाथि अर्को प्रश्न तेर्सिन्छ क्या। अर्को कुरा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि रहस्यकै कुरा मैले भनौँ है। उत्पत्ति 6 अध्यायमा एउटा घटना घटेको छ। उत्पत्ति 6 अध्यायमा हामीले पढ्दै गर्दाखेरि त्यहाँदेखि उता जाँदै एउटा घटना त्यो घटेको छ। त्यहाँ के भएको छ भनेदेखि चाहिँ नि रिस्टार्ट, यो संसार चाहिँ रिस्टार्ट भएको छ क्या। पहिलाकोलाई डिलिट गरेर, अब यो अहिलेको भाषामा भन्दाखेरि पहिला बनिएकोलाई डिलिट गरेर त्यहाँदेखि 6 अध्यायदेखि यता गयो भने फेरि रिस्टार्ट भएको छ क्या। सडनली रिस्टार्ट भएको छ क्या त्यहाँनिर। अनि मैले पद पढ्दै गर्दाखेरि त्यहाँदेखि 6देखि अलिकति मुनि जाँदाखेरि जस्ट अलिकति जाँदा जाँदा ओह्रालो जाँदा जाँदै त्यहाँनिर संसार के अरे परमेश्वरले प्लान गरिहाल्यो कि अब म पानीद्वारा नष्ट गर्छु, अब सबै नष्ट गरिदिन्छु, अब म यहाँ केही पनि राख्दिनँ। किन भनेदेखि चाहिँ त्यहाँनिर प्रश्न किन भनेर प्रश्न उठ्दाखेरि किनको प्रश्नको जवाब चाहिँ यही छ कि मानिसहरू चाहिँ पापी भए। कसरी प्रश्न उठ्छ नि, किन त्यतिमा चाहिँ यत्रो संसार परमेश्वरले यति सुन्दर संसार बनाउनु भएको थियो, सबै नष्ट गरेको छ, खालि नुहाको परिवार मात्रै त जीवित भएको छ, किन चाहिँ नष्ट गर्नु पर्यो? त्यसको कुनै विश्लेषण नै छैन क्या। मैले अघि भनिहालेँ नि, 66 पुस्तक छ यहाँ, यहाँनिर त्यसको कुनै विश्लेषण नै छैन क्या, बताएकै छैन, अलिकति मात्रै बताएको छ। कि त्यति मात्रै हो? त्यतिले मात्रै संसारलाई नष्ट गरेको हो? अब खोज्नुपर्ने के, यो रहस्यको कुराहरूलाई हामीले खोज्नुपर्छ क्या। हेर्नुहोस्, अब मैले बुझ्दै गर्दाखेरि चाहिँ जब पनि यो बाइबललाई सङ्ग्रह गर्ने बेला गर्नुको लागि उनीहरूले जब बिसपहरू राजाहरू बसे नि रोममा, उनीहरूले सङ्ग्रह गरेको है यो बाइबल चाहिँ उहाँहरूले सङ्ग्रह गरेको। 66 पुस्तक नै उहाँहरूले राखेको। अरू जति पनि पुस्तकहरू थियो, अरू पनि पुस्तकहरू थुप्रै छ, तर उनीहरूले त्यो पुस्तकलाई खारिज गरे। यो 66 पुस्तक भए पुग्छ हामीलाई, यहाँदेखि उता केही पनि चाहिएन। अनि उनीहरूले खारिज पनि गरेको होइन, उनीहरूले कतिवटा चाहिँ जलाइदियो, कतिवटा फ्याँकिदियो। के लाग्छ, मोसाले जब पर्वत के अरे परमेश्वरको 10 आज्ञा ल्याउँदै गर्दाखेरि यस्तै ल्याएको थियो डल्लै? मैले भनिहालेँ आजको विषय अलिक जटिल छ, सोच्नुपर्छ हामीले।
यो बाइबलै बोकेर मोशा आएको थिएन क्या। ढुङ्गाको पाटी, ठुल्ठुलो पाटीमा 10वटा आज्ञा अथवा त्यहाँनिर कतिवटा परमेश्वरले लेखेको कुराहरू चाहिँ लिएर आएको थियो क्या। यस्तो बाइबल लेखेको। यो बाइबल चाहिँ बादमा सङ्ग्रह गरेको, बादमा उनीहरूले मिलाएको, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भन्दै उनीहरूले राखेको पुस्तक हो। परमेश्वरले नै उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भन्दै यता मत्ती, मर्कूस, लूका, यूहन्ना भन्दै मिलाएर दिएको होइन हामीलाई क्या। यो चाहिँ बादमा रोममा यसलाई बनाएको। थुप्रो कुरो बुझ्नुपर्छ अब हामीले अहिलेको यो युगमा। पहिला हामीलाई जुन कुरो भन्यो हो त्यही हो भनेर होइन, थुप्रो कुरो बुझ्नुपर्छ। अनि जब हामी बुझ्छौँ, अझै हामी परमेश्वरलाई घनिष्ठ रूपले जान्दछौँ, अझै घनिष्ठ रूपले हामी जान्दछौँ। के भयो त्यहाँनिर 6 अध्यायमा? त्यहाँनिर अलिकति एउटा कुरा लेखिएको छ, के भनेको छ भने हनोकको विषयमा। हनोकको एउटा पुस्तक छ, तपाईँहरूले कतिजनाले पढ्नु भएको छ, कतिजनाले पढ्नु भएको छैन। बाइबल रिलेटेड हनोकले बोलेको अगमबानी, हनोकले देखेको दर्शनहरू, हनोकको विषयमा सबै कुरा बाइबलमा पनि हनोकको विषयमा मेन्सन गरेको छ। 5 अध्याय, 6, 5 अध्याय, 4 अध्याय, 5 अध्यायमा त्यहाँनिर हनोकको विषयमा लेखिएको छ, सट अलिकति मात्रै लेखेको छ। अनि यता नयाँ नियममा गएर हामी हेर्छौँ भने यहूदाको पत्रमा लेखिएको छ। बुझ्दै हुनुहुन्छ? यहूदाको पत्रमा हनोक कस्तो थियो भन्ने कुरा। त्यहाँ के छ, परमेश्वरसँग हिँड्दै थियो, जस हिँड्दा हिँड्दै हनोक हरायो भनेर भनेको छ हनोकको विषयमा। अनि कतिवटा डिटेल्स हामीले यहाँ यो बाइबलमा नपाएको कुरा चाहिँ त्यो हनोकको पुस्तकमा हामी पाउँछौँ। अनि म तपाईँहरूलाई इन्करेज गर्छु, यदि तपाईँहरू पढ्नु चाहनुहुन्छ भने त्यो पुस्तकहरू खोजेर पढ्नुहोस्। अनि ती बाइबलहरू पढ्नुहोस्, म भन्छु, जो बाइबलहरू 73, 81, 88 को छ, त्यो बाइबलहरू पनि यदि सक्छ भने तपाईँहरूले पढ्नुहोस्। त्यसले पनि हामीलाई धेरैवटा कुरो, परमेश्वर को हो भन्ने कुराहरू हामीलाई चिनाउँछ क्या। अनि के भयो त्यहाँनिर भनेदेखि चाहिँ हनोकको त्यहाँनिर अलिकति अब 6 अध्यायमा हेर्दै गर्दा त्यहाँ के भनेको छ भनेदेखि चाहिँ परमेश्वरको छोराहरू, सुन्नुहोस् है, परमेश्वरको छोराहरूले मानिसको छोरीहरू चाहिँ राम्री राम्री देख्यो भनेर भनेको छ। अनि त्यहाँनिर चाहिँ उनीहरूले आफ्नो निम्ति पत्नी ल्याए भनेर भनेको छ क्या। आफ्नो निम्ति उनीहरूले अब विवाह गरेको पत्नी ल्याए भनेर चाहिँ 6 अध्यायमा यहाँनिर मेन्सन गरेको छ। अनि जब त्यहाँनिर उनीहरू के अरे मानिसको छोरीहरू र परमेश्वरको छोराहरूको विवाह भयो, अनि त्यहाँनिर उनीहरूबाट जन्मेको मानिसहरू चाहिँ एकदमै इन्टेलिजेन्ट, एकदमै भयङ्कर जान्नेहरू थियो क्या, बुद्धिजीवीहरू थियो। त्यति मात्रै होइन, उनीहरू चाहिँ ठुलो ठुलो थियो भनेको छ क्या, डढाक डढाक थियो भनेर भनेको छ, डढाक डढाक थियो भनेर भनेको छ। तर त्यति मात्रै छ। अब संसार अघि नै भने रिस्टार्ट हुनुको खास कारण चाहिँ त्यहीँ छ। संसार किन चाहिँ परमेश्वरले नष्ट गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ छ। किन भनेदेखि चाहिँ नि अब हनोकको पुस्तक हामीले पढ्दै गर्दाखेरि त्यहाँ के भेटाउँदैछौँ भनेदेखि, किन भनेदेखि चाहिँ नि ती मानिसहरू चाहिँ यति साह्रो डरलाग्दो ठुल्ठुलो थियो, अनि त्यो मानिसहरूले चाहिँ संसारमा सबै कुरो चाहिँ थिचोमिचो गरेर खाएर अब यति साह्रो उनीहरूले चाहिँ पाप बढायो भनेर भनेको छ ती व्यक्तिहरूले। सुन्नुहोस् है, ती व्यक्तिहरूले चाहिँ संसारमा यति साह्रो पाप बढायो भनेको छ। तर 6 अध्यायमा हामी पढ्दा त्यत्रो त्यहाँ मेन्सन छैन। तर हामीले हनोकको पुस्तकहरू पढ्दै गर्दाखेरि, अन्य पुस्तकहरू पढ्दै गर्दा त्यो कुरा हामी पाउँछौँ कि परमेश्वरले संसारलाई नष्ट गर्नुको पछाडि चाहिँ त्यो अलिकति मात्रै थिएन, मानिसहरू अलिकति यताउता भयो भन्ने कुराहरू मात्रै होइन, तर धेरैवटा घटनाहरू संसारमा भएको थियो। त्यही कारण सहनु नसक्ने कुराहरू चाहिँ संसारमा भएको कारणले गर्दा चाहिँ यो संसारलाई परमेश्वरले नष्ट गर्नुभयो अनि फेरि नयाँ प्रकारले उहाँले सुरु गर्नुभयो। बुझ्दै हुनुहुन्छ? अब खोज्नुहोस् यो कुराहरू, खोजेर तपाईँहरूले पढ्नुहोस् अनि बुझ्नुहुन्छ यो कुरा। अब अर्को कुरा म तपाईँहरू छिटो छिटो गएँ, अब छिटो छिटो गर्छु ल, हामीलाई के समय नहुने रहेछ। अब यो पनि एउटा रहस्यको कुरा हो होइन, तर यो रहस्यको कुरालाई हामीले अझै खोजेर पढ्यौँ भनेदेखि चाहिँ हामी पढ्न सक्छौँ। अब सुन्नुहोस् है, इन्डियाको एउटा यो अन्डमान निकोबारको छेउमै एउटा आइल्यान्ड छ, स्याल्टन कि समथिङ के एउटा नाम छ। त्यो भए त्यहाँ एउटा टापु छ, जुन टापुमा चाहिँ एउटा के अरे मानिसहरू बस्छ त्यहाँनिर। तर त्यो मानिसहरूको यो संसारमा उनीहरूको कुनै अस्तित्वै छैन। भन्नुको मतलब हामी त्यो मानिसहरूको विषयमा जान्दै जान्दैनौँ। तपाईँहरूले सुन्नुभएको छ है केही घटना, त्यही केही वर्ष अगाडि अमेरिकाबाट एउटा मिसनरी एउटा व्यक्ति गएको थियो। त्यो व्यक्तिलाई त्यो आइल्यान्डको मान्छेले मारेर लग्यो भन्ने कुराहरू सुन्नुभएको छ नि कतिजनाले, होइन? सुन्नुभएको छ। त त्यहाँको मानिसहरू कस्तो थियो भन्ने कुराहरू कसैलाई थाहै छैन क्या। अलिअलि त्यो फोटो नक्सा देखाएको त्यति मात्र छ। तर त्यो मानिसहरूले कुन चाहिँ भाषा बोल्छ, कस्तो खालको खान्छ, उनीहरूको रहनसहन के, उनीहरूको विचारहरू के छ, कस्तो सोच्छ भन्ने कुरो थाहै छैन। तपाईँ र मेरो निम्ति त्यो रहस्यको कुरा हो त्यहाँनिर। अब अहिलेको यी समयहरूमा कतिवटा ठुल्ठुलो अब के भन्नु, यो हेलिकप्टरहरू छ, जहाजहरू छ, कस्तो कस्तो हतियारहरू मान्छेले बनाएको छ, त्यहाँ गएर उनीहरूलाई कब्जा गर्न सक्थ्यो नि त, तर कब्जा गर्दैन। किन नगरेको भनेदेखि चाहिँ उनीहरूलाई त्यतिकै छोडिदिएको। अनि त्यो व्यक्तिहरूको विषयमा संसारपट्टि, यो संसारकै हो तिनीहरू, तर उनीहरू कस्तो छ भन्ने कुरो उनीहरूको विषयमा हामी थाहै छैन। जस्ट अलिकति हामीलाई बताइदिएको छ, त्यही कुरो मात्रै हामीलाई थाहा छ। साउथ कोरिया र नर्थ कोरियाको विषयमा थाहा छ नि तपाईँहरूलाई? साउथ कोरियाको विषयमा हामीलाई धेरै सबै कुरो थाहा छ भन्ने न। त त्यसकै छेउमा नर्थ कोरिया छ। नर्थ कोरियाको विषयमा 20% मात्रै थाहा छ, 80% थाहा छैन। त्यो भित्र पनि, त्यो पनि एउटा रहस्य नै छ। त्योभित्र के गरिरहेको छ त्यहाँ हामीले युट्युबतिर हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ चाइनाको बोर्डरहरूबाट दूरबीन लगाएर त्यो नर्थ कोरियालाई हेर्दै गरेको हुन्छ। तपाईँहरूले देख्नु भएको छ? यो देख्नेलाई चाहिँ अब थाहा हुन्छ, मैले बताउँदै गरेको कुराहरू। दूरबीन लगाएर हेर्दै गरेको हुन्छ त्यहाँनिर, तर त्यहाँभित्र कस्तो खालको सिस्टम छ भन्ने कुराहरू त्यो राज चाहिँ हो क्या। त्यो पनि सस्पेन्स क्या हो, के छ के छ, छनु चाहिँ छ, तर के छ के छ। अब त्यो मैले संसारको कुरा गरेँ, यो पनि रहस्यको कुरा, संसारभित्रै रहस्यको कुरा छ, हामीले जानेको छैनौँ। सुन्नु त सुनेको छ कता कता, तर जानेको छैन, देखेको पनि छैन। अब संसारदेखि बाहिरको कुरा अलिकति गरौँ। तारा, घाम, जुन इत्यादि इत्यादि सबै कुरो परमेश्वरले सृष्टि गर्नुभएको। उत्पत्ति को पुस्तकमा हामी पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै यी सबै कुराहरू परमेश्वरले बनाउनु भएको दिन हो। तारामण्डल, घाम, जुन सबै कुरो परमेश्वरले सृष्टि गर्नुभएको भनेर विश्वास गर्छौँ हामी। को गएको छ अहिलेसम्म? जुनमा चाहिँ गयो भनेर भन्छ होइन, त्यो पनि रहस्य नै छ। गयो गएन त्यो पनि कन्फ्युजनै छ क्या हो। त तपाईँ र म त अब कथा हो। त त्यहाँ जानुको लागि सम्झिनुहोस्, एउटा स्टारमा पुग्नुको लागि एक दिन दुई दिन होइन, एक महिना दुई महिना होइन, एक वर्ष दुई वर्ष होइन, 1000 2000 वर्ष होइन, लाखौँ करोडौँ हजार कति हो कति हो त्यो मिलियन के भन्छ त्यसलाई, त्यत्रो वर्ष लाग्छ अरे त्यो जग्गामा पुग्नुको लागि। हाम्रो मानिसको आयु कति हो? बेसी भनेको 100 वर्ष या 80 वर्ष या 70 वर्ष, तर लाखौँ करोडौँ वर्ष लाग्छ अरे त्यो जग्गामा पुग्नुको लागि। सुन्नुहोस् है, त्यो स्टारमा पुग्नुको लागि भने त अब हाम्रो त त्यो कथा कथा हो, त्यो त छोडिदिउँ। जस त्यो एउटा, त्यो त झन् रसियादेखि महारसिया हो, त्यो एकदमै त्यो के भन्थ्यो, एकदमै सोचेर पनि सोच्नु नसक्ने कुरा हो। तपाईँहरूलाई थाहा छ बाबेलको धरहरा, अब त्यता आउँछु ल, बाइबलपट्टि आउँछु, अब उताको कुरा छोडिदिउँ अलिकति, तर मैले त्यो भन्दै गरेको कुरा त्यसमा पनि तपाईँले बुझ्नुहोस्, यो पास्टरले के भन्दैछ भनेर त्यो पनि बुझ्नुहोस्। बाबेलको धरहरा 11 अध्याय, उत्पत्ति 11 अध्याय, इन्ट्रेस्टिङ कथा छ यो पनि। बाबेलको धरहरा, उत्पत्ति 11 अध्याय, त्यहाँनिर बाबेलको धरहरा बनाएको छ मानिसहरूले। किन बनायो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ स्वर्ग जानु थियो। सुन्नुहोस्, अघि मैले स्टारको कुरा गर्दै थिएँ नि, अब त्यो हजारौँ करोडौँ अरबौँ वर्ष लाग्ने जग्गामा चाहिँ पुग्नुको लागि चाहिँ बाबेलको धरहरा चाहिँ मानिसहरूले चाहिँ संसारबाट बनाउँदै थियो।
अनि त्यहाँनिर के भनेर भनेको छ भने परमेश्वरले हेर्नुभयो अरे कि यिनीहरू त आइपुग्न आँटेछ भन्दैछ क्या। सायद त्यहाँतिर आउँदै थियो होला क्या स्वर्गको क्षेत्र। सोच्नु त तपाईँ मबाट सोच्नुहोस् है, त्यहाँनिर आउँदै थियो होला क्या, बनाउँदै इँटा जोड्दै क्या, ठ्याकठुक ठ्याकठुक गर्दै इँटा भेट्ला भेट्ला जस्तो भइरहेको थियो होला स्वर्गलाई क्या। अहो योहरू त स्वर्ग आइपुग्ने रहेछ त यस्तै पाराले हो भने त। किनभने त्यो चाहिँ मैदान, एउटा मैदानमा मान्छेहरू त्यो मैदान दामी मैदान भेटेर चाहिँ उनीहरू त्यहाँ बसोबासो गर्थ्यो। अनि उनीहरू चाहिँ एउटै भाषा बोल्थ्यो भनेर भनेको छ। कुनै अरू भाषा थिएन, एउटै भाषा बोल्थ्यो। त्यही कारणले गर्दा उनीहरूले सबैजनाले मन मिलेर चाहिँ उनीहरूले स्वर्ग जाने एउटा धरहरा बनाऊ भनेर बनायो पनि। अनि परमेश्वरले हेर्दै त्यहीँ त्यहीँ भनेको छ है, पुग्न आँटेको थियो अरे क्या। यसो गरेर हेर्दाखेरि पुग्न आँटेको थियो अरे। पुगेको भए त के हुन्थ्यो होला, मजा आउँथ्यो होला नि है स्वर्गमा जाँदै गर्दा है। तर पुगेन रहेछ क्या, पुग्नु यिनीहरू पुग्छ भनेर चाहिँ परमेश्वरले त्यहाँ भाषाहरू खलबलाइदियो। अनि त्यो धरहरा चाहिँ पोसिबल सक्छ? तपाईँको दिमागले के भन्छ? आज सोच्नु पनि हुन्छ है। मैले भने प्रश्न हो क्या, क्वेसनै क्वेसन छ, यो क्वेसनको एन्सर भेटाउनु पनि हुन्छ या भेटाउनु पनि हुन्न, मलाई थाहा छैन। तर बाइबलकै कुरा मैले गर्दाखेरि के बाइबल त विश्वास त गर्नुहुन्छ नि त, बाइबललाई विश्वास गर्नुहुन्छ? हालेलुया। कतिजनाले विश्वास गर्छ? सबले विश्वास गर्छ। लेखेको कुरा छ नि त त्यहाँ, त्यही भनेको छ, पुग्नु आँटेको छ भनेर भनेको छ। तर पुग्नु दिएन परमेश्वरले, होइन, पुग्न दिएन, दिनु भएन। त्यही कारणले गर्दा पनि त्यहाँ मानिसहरू त्यहाँदेखि त्यो बाबेलको धरहरा जस्तै लडेर त्यहाँदेखि सबैजना मान्छेहरू चाहिँ तितर बितर भयो भनेर भनेको छ। अब यो कुरालाई पनि छोड्नु, यो पनि रहस्यकै कुरा हो, तर बाइबलमा छ, रहस्यकै कुरा हो। अब अर्को कुरा म गर्छु तपाईँहरूसँग। अनि जब याकुब, सुन्नुहोस् है, जब याकुब सकेला सक्नु आँटेको वचन 5-10 मिनट इन्ट्रेस्टिङ छ, तपाईँले सुन्नुभयो भनेदेखि बुझ्नुभयो भने इन्ट्रेस्टिङ छ। याकुब जब ऊ गयो नि आफ्नो दाजुले मार्छ भनेर दाजुसँग भागेर ऊ गयो नि, जाँदै गर्दाखेरि चाहिँ नि बेथेल भन्ने जग्गामा पुगेको छ। कहाँ पुगेको छ? बेथेल भन्ने जग्गामा पुगेको छ। अनि यो जग्गामा गएपछि चाहिँ रात परेको छ क्या। रात परेर चाहिँ ऊ सुतेको छ। सुन्नुहोस् है, बडो इन्ट्रेस्टिङ कथा छ, स्वर्गसँग जोडेको कथा नि फेरि यो। सुतेको छ, सिरानी ढुङ्गाको सिरानी लगाएर सुतेको छ। अनि सपनामा उसले के देख्दैछ भनेदेखि चाहिँ नि एउटा सिँढी स्वर्गबाट पृथ्वीमा जोडिएको छ सिँढी। अनि त्यो सिँढीमा चाहिँ स्वर्गदूतहरू उकालो ओह्रालो गरिरहेको छ। अनि बिहान जब बिउजिन्छ, झसङ्ग बिउजिन्छ, ओहो कस्तो यो त, यो जग्गा त परमेश्वरले आउने जग्गा पो रहेछ यो त एकदमै भनेर उसले त्यहाँनिर एउटा सानो ढुङ्गा गाडेर चाहिँ परमेश्वरको निम्ति सम्झनाको निम्ति गरेको थियो बेथेल। अब यसले के बुझाउँदैछ भनेदेखि चाहिँ नि सुन्नुहोस् है, अब यसले के भयो, अघि मैले बाबेलको धरहरा भने त्यो धरहरालाई पनि स्वर्ग पुग्न आँटेको थियो। अब यहाँनिर यो सपनामा उसले देख्दैछ, के देख्दैछ त्यहाँनिर सिँढी देख्दैछ, स्वर्गसम्म पुग्ने, पृथ्वीदेखि स्वर्गसम्म पुग्ने एउटा सिँढी देख्दैछ। त्यो सिँढीबाट चाहिँ स्वर्गदूतहरू ओहोरदोहोर गर्दैछ, सिँढी देख्दैछ। अब बाबेल भन्ने कुरा चाहिँ अर्को जग्गामा पनि मेन्सन गरेको रहेछ। कहाँनिर अघि हामीले पढ्यौँ, पहिलो राजा 2 अध्याय हो, एलिया र एलिसा दुईजनाको कथा। उनीहरू पनि कता गएको छ भन्नुहोस् त, बेथेलमै गएको छ उनीहरू पनि दुईजना। अनि बेथेलबाट नै एलिया चाहिँ स्वर्ग गएको छ। कनेक्सन त्यहाँ छ क्या, कनेक्सन त्यहाँ छ। अनि यो कुराहरूलाई बुझ्नुको लागि हामीले अरू जो बाइबल सरो जो परमेश्वरले लेखेको पुस्तकहरू छ, परमेश्वरले लेख भनेर लेखेको पुस्तकहरू छ, हामीले पढ्नु अत्यन्तै जरुरी छ। त्यो कुरोहरूले हामीलाई अझै बुझाउँछ। बेथेलबाटै एलिया पनि आँधीमा रथ आएर चाहिँ उसलाई लगेर गएको छ। भन्नुको मतलब यो के अरे, यो यहाँनिर कसले सपना देखे? याकुबले। याकुबले सपना देखे स्वर्गको, भनेपछि कनेक्सन त्यहीँ त्यो थियो नि त। त्यहीँबाट चाहिँ स्वर्ग जाँदै। अब सुन्नुहोस्, अघि मैले पृथ्वी र अब मैले बन्द गरेँ, पृथ्वी र यो तारामण्डलको कुरा किन गरेँ भनेर भन्दै गर्दाखेरि चाहिँ कुनै एउटा यस्तो जग्गा हुनुपर्छ, यो सायद वैज्ञानिकहरूले पनि अहिले खोजिरहेको छ, जोडिने जग्गा तारा।